दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आज पनि तपाईहरुमा विशेष खबर लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिलो खबर राजनीतिक विषयसँग सम्बन्धित जानकारी दिन चाहे। दर्शकबिन, नेकपा एमालेमा माधव कुमार नेपाल पक्षले गत फागुनदेखि उठाउँदै आएको जेठ 2 अघिको संरचनामा फर्किनुपर्ने माग पूरा भएको छ। अन्ततः माधव कुमार नेपाल पक्षले पार्टीभित्रको लडाईँमा जित हासिल गरेको छ भने मंगलबार बालुवाटारमा बसेको केपी शर्मा ओली पक्षको स्थायी कमिटिको बैठकले महाधिवेशन आयोजक कमिटीलाई खारेज गर्दै असार 18 गते जेठ 2 पूर्वको केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय गरेपछि माधव कुमार नेपाल पक्षको माग पूरा भएको छ। यसैबीच मंगलबारको बैठकपछि एमाले प्रवक्ता प्रदीप कुमार ग्यावालीले सञ्चारकर्मीहरूलाई दिएको जानकारी अनुसार बैठकले पुरानै केन्द्रीय कमिटिको बैठक असार 18 गतेका लागि तयार गरेको बताइएको छ। माओवादीसँग पार्टी एकता हुनु अघि 2075 जेठ 2 अघि नेकपा एमालेको केन्द्रीय कमिटी 241 सदस्य थियो भने ओलीले यसमा पूर्व माओवादीका 23 जनालाई थपेर 264 सदस्य महाधिवेशन आयोजक कमिटी बनाएका थिए। अब यो आयोजक समिति विघटन गरी बादलहरू बाहेकको पुरानै 241 सदस्य एमालेको केन्द्रीय कमिटी बोलाउन केपी ओली तयार भएका छन्। दर्शकवृन्द, जेठ 2 अघि फर्किनु पर्छ भन्ने हाम्रो माग होइन, शर्त नै हो। यो उहाँहरूले पूरा गर्यो भन्नुभएको छ, त्यो हाम्रो कुरा हो, गर्नुपर्थ्यो, माधव कुमार नेपालको पक्षका नेता घनश्याम भूषालले बताएका छन्। यो हामीले माग राख्ने कुरै होइन, यो त फागुनमै फलो गर्नुपर्ने थियो। यसमा उहाँहरू आउनु भएको कुराले वातावरण राम्रो बनेको छ उनले बताएका छन्। भूषालले अगाडि थपे, तर यस बीचमा अरू घटनाक्रमहरू राष्ट्रिय राजनीतिमा विकसित भएका छन्, त्यसमा हामीले वातावरणलाई राम्रो बनाउनका लागि केही समझदारीमा पुग्नुपर्छ, यसमा हामी छलफल गरेर अगाडि बढ्ने समेत उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली पक्षले जेठ 2 मा फर्किने निर्णय गरे पनि 18 गते बोलाइएको बैठकमा माधव कुमार नेपाल पक्ष सहभागी हुने नहुने निश्चित भइसकेको भने छैन। ओली पक्षले बोलाएको बैठकमा जाने कि नजाने भन्ने माधव कुमार नेपाल पक्षको स्थायी कमिटी बैठक बिहिबार बस्ने नेताहरूले बताएका छन्। बिहिबारको बैठकले 18 गतेको बैठकमा जाने नजाने टुङ्गो लगाउने माधव कुमार नेपाल पक्षका नेताहरूले बताउँदै आएका छन्। ओली पक्षले पनि औपचारिकताका लागि बुधबार बालुवाटारमा अधिवेशन आयोजक समितिको बैठक बोलाएको छ भने आयोजक समितिको बैठक बोलाएको अघिल्लो दिन स्थायी कमिटीले आयोजक समितिलाई खारेज गरेको छ। एमाले नेता भूषाल भन्छन्, त्यो आयोजक समिति त अदालतको निर्णयपछि नै अवैधानिक भइसकेको छ। दर्शकवृन्द, तर यता भने हस्ताक्षर फिर्ता नलिने माधव कुमार नेपालले अडान लिएका छन्। अर्थात् प्रधानमन्त्री ओली पक्षले जेठ 2 मा फर्किने बताए तापनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माधव कुमार नेपाल पक्षका नेताहरूले सर्वोच्च अदालतमा बुझाएको हस्ताक्षर फिर्ता नलिने अडानबाट नेपाल पक्ष पछि हटेको नहटेको छ। प्रधानमन्त्री ओली संसद विघटन गरेकोमा सार्वजनिक रूपमा माफी मागेर निर्णय फिर्ता नलिएसम्म हस्ताक्षर फिर्ता नलिने नेपाल पक्षका नेताहरूले बताउँदै आएका छन्। सर्वोच्चमा बुझाइएको हस्ताक्षरबारे अब अदालतले नै निर्णय गर्ने भन्दै यसलाई जेठ 2 मा फर्किने कुराको शर्त बनाउन नहुने नेपाल पक्षका नेताले बताएका छन्। उनले भने यसबारे अदालतले अब जे गर्छ त्यही अनुसार हुन्छ। त्यसो त असार 18 मा ओली पक्षले डाकेको बैठक अघि नै द्विपक्षीय वार्ता गरेर प्याकेजमा सहमति हुनुपर्ने नेपाल पक्षका नेताहरूको बटम लाइन रहेको नेताहरूले बताउँदै आएका छन्। यसैबीच अब ओलीजीहरू कसरी प्रस्तुत हुनुहुन्छ हामी त्यो हेर्छौँ र 17 गते हाम्रो पक्षको बैठक बस्छौँ, माधव कुमार नेपाल निकट स्रोतले जानकारी दिएको छ। बुधबार बालुवाटारबाट उहाँहरूले के निर्णय गर्नुहुन्छ त्यसपछि द्विपक्षीय वार्ता होला भन्दै यस्तो बताइएको छ। यसैबीच माधव पक्षको जित सुनिश्चित भएको छ भने हस्ताक्षर फिर्ता नलिने, बैठक अघि वार्ता गर्ने समेत निर्णय गरेको छ। दर्शक पनि यसैबीच यता नेकपा एमालेका नेता माधव कुमार नेपाल र नेता पृथ्वी सुब्बा गुरुङ बीच भेटवार्ता भएको छ भने यो भेटवार्ताले एमालेमा तरङ्ग पैदा गरिदिएको छ। मंगलबार अपराह्न बालुवाटारमा अध्यक्ष केपी शर्मा ओली पक्ष नेताहरू मात्र रहेको स्थायी कमिटी बैठक बस्नु अघि गुरुङ नेता नेपालको निवास कोटेश्वर पुगेका थिए। दुई नेताबीच झन्डै 4 घण्टा कुराकानी भएको थियो भने पार्टीलाई कसरी एकबद्धता बनाउने भन्ने विषयमा विचार आदान प्रदान भयो नेता नेपाल निकट स्रोतले बताएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका गुरुङले हालै मात्रै नेता नेपाललाई अर्को अध्यक्ष बनाएर भए तापनि पार्टी एकता जोगाउनु पर्ने धारणा राखेका थिए। यता बालुवाटारमा बसेको स्थायी कमिटिको बैठकले जेठ 2 मा फर्किने निर्णय गरेको छ भने साथै बुधबार बोलाइएको 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठकले पार्टी एकताका लागि थप निर्णय गर्ने नेताहरूले बताउँदै आएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार ग्यावलीले मुलुकको निकासको लागि निर्वाचनमा जानुको विकल्प नभएको स्पष्ट पारे।
छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत बारम्बार यो कुरा भनेको उनले उल्लेख गरेका छन् भने अहिले नेपालमा राजनीतिलाई स्वाभाविक दिशा र गतिमा बढ्न नदिएको उनको गुनासो रहेको छ। दर्शकबिन, यता भने नेपाल कम्युनिस्ट पार्टी एमाले 2 जेठ 2075 कै अवस्थामा फर्किने भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको एमाले स्थायी कमिटी बैठकले 2 जेठमा फर्किने निर्णय औपचारिकमा गरेको छ भने एमाले सचिव एवं प्रवक्ता प्रदीप कुमार ग्यावलीले बैठक 18 असारमा बस्ने गरी एकतापूर्वको केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको बताएका छन्। दोस्रो तहका नेताहरूको छलफल र सर्वोच्च अदालतले महाधिवेशन आयोजक कमिटीलाई मान्यता नदिएपछि 2 जेठकै अवस्थामा एमालेलाई फर्काउन अध्यक्ष ओली सहमत भएको बताइएको छ। गत 23 फागुनमा सर्वोच्च अदालतले एमाले बिउताएपछि 2 जेठ 2075 कै पार्टी कमिटी विधान र नेतृत्वमा कायम हुनुपर्ने माग पार्टीभित्र भइरहेको थियो भने वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम सहितको समूहले 2 जेठको पार्टी कमिटी अनुसार अघि बढ्नुपर्ने अडान राख्दै आएका थिए। महाधिवेशन आयोजक कमिटीको एजेन्डा तथा राष्ट्रिय प्रतिनिधि परिषद सदस्यहरूबारे टुङ्गो लगाउन एमाले स्थायी कमिटी बैठक मंगलबार बसेको बताइएको छ। बुधबार बस्ने आयोजक कमिटी बैठकले महाधिवेशन आयोजक कमिटीलाई विघटन गरेर केन्द्रीय कमिटी बैठकको आह्वान हुने, केन्द्रीय कमिटी बैठक बोलाइसँगै नवौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारी स्वतः पुनर्बहाली हुने र 11 जना नेतालाई गरिएको कारवाही समेत स्वतः निष्क्रिय हुने बताइएको छ। एमाले स्रोतका अनुसार 3 जेठ 2075 सम्म जो जुन पदमा थिए सोही पदमा जिम्मेवारी सहित केन्द्रीय कमिटी बैठकमा सहभागी हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सरकारी वकिलहरूले प्रतिनिधि सभा पुनर्स्थापना भए मुलुक अस्थिरतातर्फ जाने दावी गर्दै चुनाव निर्विकल्पिक भएको जिकिर गरेका छन्। कसैले पनि सरकार बनाउने आधार प्रस्तुत गर्न नसकेकोले राष्ट्रपतिले आफूमा रहेको अधिकार प्रयोग गरी प्रतिनिधि सभा विघटन गरेको उनको तर्क रहेको छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू देवकुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा मंगलबार सरकारका तर्फबाट नायब महाधिवक्ता पदम प्रसाद पाण्डेले केपी शर्मा ओली र शेरबहादुर देउवालाई प्रधानमन्त्री भन्न पेश गरेका दाबीमा आधार नपुगेकोले प्रतिनिधि सभा विघटन भएको तर्क गरेका छन्। दलीय अनुशासन हुने भएकाले दलीय हेप लाग्ने बताउँदै उनले पार्टीलाई विश्वास गरेर जनताले दिएको मत कुल्चिने अधिकार संसदलाई नहुने समेत तर्क गरेका छन्। पाण्डेले बहस गरिरहँदा प्रधान न्यायाधीश जबराले प्रश्न गरे, संविधानको धारा 76(5) अनुसार राष्ट्रपतिले एकजनालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्नेमा के आधार देख्नु भएन? दुवैको आधार नभएर विकल्प खोज्नु पर्थ्यो कि पर्दैन थियो? उनले थपे, कसरी धारा 76(3) को प्रधानमन्त्री उपधारा 7 मा पुगेर विघटन भयो? उपधारा 5 को प्रधानमन्त्री नियुक्त हुन आधार नपुग्ने संसदमा पठाएर सिफारिस लिनुपर्ने थियो कि पर्दैन थियो प्रश्न गरेका थिए। लगतै न्यायाधीश मीरा खड्काले प्रश्न गरिन्, संविधानमा आधार प्रस्तुत गरेमा भन्नेमा छ, विश्वसनीय आधार पेश नभएको भन्ने पनि छैन। संविधान र कानुन बमोजिम छ छैन भन्ने अदालतले हेर्ने हो, एकजनालाई नियुक्तिको निर्णय गर्नुपर्ने होइन र भन्दै प्रश्न गरेकी छिन्। त्यसपछि नायब अधिवक्ता पाण्डेले प्रधानमन्त्री नियुक्ति राष्ट्रपतिले नै गर्ने र प्रतिनिधि सभा विश्वासको मत प्राप्त गर्ने ठाउँ भएको बताएका थिए। दर्शकबिन, यसैबीच उनले प्रतिनिधि सभा पुनर्स्थापना भए मुलुक अस्थिरतातर्फ समेत जाने दावी गरेका छन्। दर्शकबिन, अन्तत यता एमाले गरे 2 जेठमा फर्किने औपचारिक निर्णय भने केन्द्रीय कमिटिको बैठक बिहिबार बस्ने बताइएको छ। माधव पक्षको जित भएको बताइएको छ भने हस्ताक्षर फिर्ता नलिने, बैठक अघि वार्ता गर्ने बताएको छ। यसैबीच यता एमाले नेता नेपाल र गुरुङ बीच भेटवार्ता भएको छ भने यसले तरङ्ग पैदा गरिदिएको छ। नेपाललाई आय स्वीकार्ने, नआए मरिहत्ते नगर्ने प्रधानमन्त्री ओलीले रणनीति तय गरेका छन् भने अन्य नेताहरूको लागि भने प्रधानमन्त्री ओली लचिलो हुने बताएका छन्। दर्शकबिन, यसैबीच यता हामी राष्ट्रिय सहमतिको सरकार पनि बनाउन तयार छौँ भन्दै प्रदीप कुमार ग्यावलीले टिप्पणी गरेका छन्। ओलीले बोलाएको 2075 जेठ 2 अगाडिको एमाले केन्द्रीय कमिटिको बैठकमा माधव कुमार नेपाल समूह नजाने बताइएको छ।